दृश्य नयाँ बानेश्वरको हो। यसरी बीच सडकमा आन्दोलन गर्ने तरिका नौलो त होइन, तर आन्दोलन गर्नेहरू भने नयाँ हुन्, अर्थात् सरकारले बिदा दिएका सामाजिक परिचालकहरू। तत्कालीन संरचना स्थानीय निकायको मातहतमा 8 वर्षदेखि काम गरिरहेका उनीहरू अब नयाँ संरचनामा नअटाउने भएपछि देशभरिबाट भेला भएका हुन्।
खास गरी राज्य स्तरले पछिल्लो समयमा सम्बोधन गर्न सकेन वा जानेन वा मान्दै मानेन भनेर अहिले सामाजिक परिचालकहरू यसरी आन्दोलित छन् र उनीहरूको केही मागहरू जायज जस्तो पनि लाग्दछ कि समायोजन हुनुपर्दछ। हिजो योग्यताको आधारमा हामी ती मापदण्ड पार गरेर आएका हौँ, त्यसकारण अब समायोजन गरेर अगाडि लगियो भने हामीले फेरि पनि ती समाजका लागि अथवा देशकै विविध पक्षमा योगदान गर्न सक्छौँ भनेर आफ्नो मत जाहेर गरिरहेका छन्।
पुस 14 को सरकारको निर्णय अनुसार उनीहरूलाई बिदा दिने योजना अगाडि ल्याएपछि उनीहरू आन्दोलित भएका हुन्।
आज 27औं दिन आन्दोलनमा उत्रेको। पुस 14 गतेको निर्णयपछि हामी आन्दोलित भएका हौँ। हामीहरूको अहिलेसम्म मागको सुनवाई भएको छैन। विभिन्न निकायहरू, माथिल्लो निकायदेखि तल्लो निकायसम्म हामी गइसक्यौँ। मौखिक आश्वासनहरू तपाईँहरूको माग जायज छ, पुरा हुन्छ भन्नुभएको छ, तर लिखित रूपमा निर्णय आउन सकेको छैन। आन्दोलनकै क्रममा महिला दिदीबहिनीहरूले आफ्नो पेटभित्र पालेको बच्चा पनि गुमाउनु भएको छ, मिसक्यारेज भएको छ। हाम्रो घाइते पनि हुनुभएको छ यो बिजुली बजारको झडपमा थोरै 4 जना जति यो अवस्थामा छ। तर माग हेरौँ कहिलेसम्म सम्बोधन हुन्छ।
धेरै साथीको 8 वर्ष काम गरेछ, कोही 9 वर्ष काम गरेछ। अब लोकसेवा लड्ने पनि हामीहरूको एज रहेन। त्यसैले हामीहरूलाई अब यो मागलाई सम्बोधन गर्नुपर्छ र समायोजन पनि गर्नुपर्छ।
एकातिर अहिले मौजुदा कर्मचारी समायोजनमा जान पनि आनाकानी गरिरहेका बेला उनीहरूले आफूहरूलाई समायोजनमा लान आग्रह गरिरहेका छन्। करिब एक दशक जति स्थानीय स्तरमा समाजसँग नजिक भएर काम गरेकोले आफूलाई न्यायोचित सम्बोधन गर्नुपर्ने उनीहरूको माग छ।
अहिलेका जनताहरू स्थानीय तहमा कर्मचारी बिन भएर कुनै पनि सेवा सुविधा लिन सकेको अवस्था छैन। राज्य सङ्घीयतामा गएको अवस्था छ भने हामी थोरै पारिश्रमिकमा काम गरिआएका सामाजिक परिचालकलाई पनि सेवाबाट हटाउँदाखेरि हाम्रो सामाजिक परिचालक नहुँदा हामीले केही सेवा सुविधा पाएनौँ भनेर जुन बस्ती बस्ती टोल टोलमा हाम्रो स्थानीयहरूको माग अनुसार एक पटकलाई चाहिँ उमेरको हदबन्दी नलगाइकन सामाजिक परिचालकलाई स्थानीय तह कर्मचारीमा समायोजन गरियोस् भन्ने छ।
हिजो सबै मापदण्ड पूरा गरी छनौट भएर काम गरेकोले अबको नयाँ संरचनामा यो अनुभव काम लाग्ने उनीहरूको दाबी छ। सबभन्दा मुख्य कुरा हिजो कम पारिश्रमिकमा काम लगाउने आज विविध कारण देखाई पाखा लगाउने प्रवृत्ति गलत भएको उनीहरूको गुनासो छ।
स्थानीय निकायको अति जटिल परिस्थितिमा हामीले काम गरिरहेका छौँ। हरेक सरकारी निकायको राष्ट्रिय जुन कार्यक्रम छन् ती कार्यक्रममा हामीले अहोरात्र खटेर काम गरिरहेका छौँ कि आज हामीलाई राज्यले डोनरको कर्मचारी, तपाईँ संस्थाको कर्मचारी भन्दै गर्दा हिजो हामीलाई स्थानीय निकायको जिम्मेवारी दिएर किन काम गरायो? हामीलाई दैनिक कार्यालयमा हाजिर किन गरायो? त्यो राज्यले जवाफ दिनु पर्यो हामीलाई।
देशले कर्मचारी परिचालन र व्यवस्थापन गर्न नसक्दा सेवामा नागरिकले भोगेको शास्ति कम भने छैन। भएकालाई पनि ठेगान लाउन नसक्ने र हुन चाहनेलाई पनि सम्बोधन गर्न नसक्नुप्रति भने सोच्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा काञ्चन डंगलका साथमा टिभी जर्नलिस्ट रोहित केसी, नयाँ बानेश्वर, काठमाडौँ।